यो त यति बेलाको उहाँहरूको काम भनेको त नि प्रचण्डको काम भन्दा बढी हो कि यो, होइन? प्रधानमन्त्रीको भन्दा राम्रो काम
नि काम भने एउटा हो। यस्तो ठाउँ फोहोरमा काम गर्नुको लागि खुसी हुनु पनि एकदम गौरवको कुरो
हो नि। तपाईँले पनि केही सहयोग गर्दै हुनुहुन्छ?
सहयोग गर्दैछु। मलाई पानी ऊ हाम्रो भाइ बहिनीहरूलाई पानी माग्दै हुनुहुन्छ, पानी खुवाइदिएछ मैले, र ऊ चिसो पनि आइस राखेर पानी खुवाइदिनुहुन्छ मैले।
त्यो त राम्रो हो। कतिपयले त यो उहाँहरूलाई यसो खुट्टा धुने पानी पनि नदेखाइदिने, टोइलेट पनि नदिने समस्या छ अरे कि। ठिक छ बालेनको काम?
ए एकदम A1 A1।
हो र?
अनि जनता पनि खुसी छन्।
हजुर,
होइन र?
मेरो लागि त ह्याप्पी, खुसी, एकदम खुसी।
खुसीको कुरा
बालेन काम अहिलेसम्मलाई त त्यसो नराम्रो भइरहेको छैन, राम्रो भइरहेको छ अहिलेसम्म।
यो त एकदम राम्रो, कतिले रोजगार पाएको छ, धेरै राम्रो हो, होइन?
कस्तो छ बालेनको काम भन्नु?
त्यो त धेरै राम्रो, त्यसमा नो कमेन्ट, दुई मात्रै छैन होइन?
ठिक छ, बालेनजीले राम्रो काम गरिरहनु हो। अब एकैचोटि त हुन सक्दैन, सम्भव छैन होइन। जे होस् अहिले सरसफाइमा लागिरहनु हो।
पर्वत पोखरेल।
मेरो नाम सुजन रजक। सर्वश्रेष्ठ, एकदम राम्रो।
कसरी?
अब वर्षौँ भयो हामी यहाँ काठमाडौँको स्थानीय बासिन्दाहरू हौँ होइन। धेरै मेयर आए, धेरै राजनीतिक दलहरूले यहाँ धेरै यहाँबाट पेलेको छ, उताबाट पेलेको छ। मान्छेको टोयलेट गर्ने ठाउँ हो, ल्याएर फोहोर फाल्ने ठाउँ हो। आज यो बाटोहरू राम्रो बनाइदिनु भएको छ, सफा सुग्घर गरेको छ। यो बाटोले गर्दा ट्राफिक कति कम भएको छ यहाँ अहिले।
हजुर।
अब सब्सटिट्युसन वे भयो नि त यो। पहिला त हामीलाई कुनै बाटो थिएन, एउटै बाटोबाट जानु पर्थ्यो।
यो छ नि कुनै कुनै मान्छेलाई अलिकति नाक सुनेर हिँड्छ मान्छेहरू, अरू मान्छेहरू, उहाँ भाइ बहिनीहरू कति खुसी भएर काम गरिरहनु भएको छ। उनीहरूको लागि हाम्रो एकदम गौरव चिज हो, उनीहरू काम मान्नुपर्छ। मेरो विष्णु प्रजापति गर्नुपर्ने तरिका यही हो।
अर्जुन कुँवर छेत्री, यो काम साह्रै राम्रो छ, साह्रै खुसी लागेको छ।
हो,
पहिला पहिला यहाँ जस्तो बे बटुलमा मान्छेहरू कोट प्यान्ट लाएर निस्किन्थे नि, धुलै धुलो हुन्थे, भोलिपल्ट लुगा धुन्थे। अहिले कोट प्यान्ट लाएर भोलिपल्ट लुगा धुनु परेको छैन, अहिले धेरै राम्रो।
अवस्था छैन।
लक्ष्मी पाण्डे।
राम्रो गरेका छन् बालेनले?
राम्रो गरेको छ।
कसरी गरे राम्रो?
अब खोला नाला सफा छ, बाटोघाटो बनाउँदै हुनुहुन्छ। अनि विरोध गर्ने त भइहाल्छ नि, सबै हातका औँला त बराबर हुँदैन नि त, हुन्छ त।
उहाँलाई विरोध गर्ने पनि छन्। खुट्टा तान्नेहरू छन् होइन?
अनि छ, त्यसमा त लड्न पर्यो नि आफूले, होइन?
अब कसो गर्नुपर्छ महानगरले बालेन शाहले भन्नु त?
अब जनताको मन जितेर आफू अगाडि बढ्नुपर्छ।
मेरो सम्झना शर्मा।
कालो पुल माथिबाट तपाईँ धोबी खोलामा हेर्दै हुनुहुन्छ होइन? त्यहाँ हाम्रा युवा साथीहरू सरसफाइ गर्दै हुनुहुन्छ। कस्तो छ बालेनको काम काठमाडौँमा?
राम्रो छ।
बालेन शाहको चाहिँ राम्रो छ काम
है। तपाईँको शुभ नाम?
आदर्श राजवैद्य।
कतिमा पढ्नुहुन्छ?
8मा।
8मा पढ्दै हुनुहुन्छ है। तपाईँको नाम?
अव्यक्त राजवाहक।
हिजो अस्तिसम्म हेर्दाखेरि खोलाको स्थिति होइन कस्तो थियो यहाँ? दुर्गन्ध त अझै पनि होला, तर पनि यो जुन सफा भएको छ नि त।
हजुर।
के छ बालेनको काम? ठिक छ?
राम्रो छ।
के भन्नुहुन्छ?
भेरी गुड, एकदमै राम्रो छ
है। ल ल, thank you, thank you.
यसै गरी काम गर्दै हुनुहुन्छ।
धेरै धेरै राम्रो छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। हजुर, त्यति भन्नु।
यो हेर्नुहोस् कति फोहोर हुन्छ यहाँ होइन।
हामी पनि लागिरहेको हुन्छौँ। हजुर, हामी पनि लागिरहेका छौँ।
जनताले पनि लाग्नु पर्यो, जनता लागिरहेका छौँ हामी, फोहोर फाल्न लागिरहेका छौँ त होइन नि?
हजुर हो,
फोहोर फाल्न लागिरहेका छौँ हामी पनि।
होइन, सरसफाइमा हामी पनि छौँ।
होइन,
मेरो रामराजा भट्ट। खोलाको मात्र होइन, सबैतिरको चाहिँ फरक छ अहिले धेरै फरक छ।
है, के गर्नुपर्छ होला अब बालेन शाहले थप?
बालेन शाहले अझै राम्रोसँग चाहिँ काम गर्ने, अझै पनि कतिपय ठाउँमा चाहिँ उहाँको नजर पुग्न बाँकी होला। अब त्यस ठाउँहरूलाई पनि हेरेर चाहिँ उहाँले चाहिँ अझै राम्रोसँग काम गर्दै जानुभयो भने सबै काठमाडौँवासीहरूलाई चाहिँ एउटा खुसी, एउटा राजधानीमा चाहिँ सबैलाई चाहिँ राम्रो वातावरण बन्छ भन्ने चाहिँ लाग्छ मलाई।
कल्पना खड्का। अहिले धेरै सफा छ। पहिला मान्छे मारे पनि थाहा हुँदैन थियो, फ्याल्दा पनि थाहा हुँदैन थियो। अहिले त कस्तो सफा भइरहेछ, रोड पनि सफा भइरहेछ होइन। पहिला पहिला हेर्दा त धेरै दुर्गन्ध फैलिएको थियो नि त, अहिले त धेरै धेरै एकदम राम्रो काम गर्नुभएको छ क्या।
पक्का हो?
पक्का हो, धेरै धेरै राम्रो गर्नुभएको छ। त्यस्ता मान्छे निकै नै आउनुपर्छ क्या हाम्रो नेपालमा।
हजुर।
होइन, हाम्रो नेपालले धेरै दुःख पाइरहेछ नि त।
चुनाव आउँछ फेरि त्यसमा मासु चिउरा झ्याप्प जसले खुवाउँछ, गाडी भाडा जसले तिर्दिन्छ,
मासु खुवाउने, खल्ती भर्ने होइन। त्यही चुनाव आइन्जेल म यस्तो गर्छु उस्तो गर्छु भन्छन्, त्यहाँबाट छोडिदिन्छन्।
छोडिदिन्छन्। अनि घर चुनाव आउँछ, घर जान पनि मान्छेले जल्दी गाडी रिजर्भ गरिदिन्छ, उसलाई भोट हाल्ने,
आश देखाइदिने अनि छोडिदिने, काम बनेपछि सक्यो। त्यही हो।
राम्रो मान्छे छान्नु पर्यो,
राम्रो मान्छे छान्नु पर्यो। हजुर त्यही हजुर।
है,
रामहरि शर्मा।
कस्तो छ बालेन शाहको काम हेर्नुहोस्?
काम त राम्रै भइरहेछ, सरसफाइ राम्रै भइरहेछ।
अब यताको फोहोर हेर्नुहोस्, उ त्यहाँ हेर्नुहोस्, त्यहाँसम्म खोला कस्तो सफा हुँदै आयो।
एकदम सफा भएछ, राम्रै भएछ यो।
होइन, राम्रो कामलाई त राम्रो भन्नु पर्यो नि।
राम्रै भन्नुपर्छ।
अब राम्रो भन्नुभयो, तपाईँलाई पार्टीले गाली गर्ला।
होइन,
तपाईँ एमाले, काङ्ग्रेस, माओवादी, राजावादी कहाँको हो?
म त खास इन्डियाको हो, तर काम राम्रो भइरहेछ।
जहाँको भयो नि जनताको होइन, यो लोकको हो, इन्डिया होस् कि नेपाल होस् कि सारा।
जनताको हो, नेपाल होस्, काम राम्रो पनि भन्नु पर्यो। अब जस्तो मोदीले राम्रो काम गरिरहेछ, राम्रै भन्नुपर्छ मलाई।
मोदी त हिरो भए है, केजरीवाललाई के हो जेलतिर कता हो किन हो?
अब हेरौँ, अब हेरौँ, भ्रष्टाचारमा लाग्यो होला, त्यही भएर त हो नि।
तर केजरीवाल पनि त राम्रो त्यस्तो प्रख्यात मान्छे भन्छन् त।
हो नि त हो, अब कसरी भ्रष्टाचारमा लाग्यो त्यो पनि त हेर्नु पर्यो।
दुइटै राम्रो भयो नि, ठुला माछाहरूले एउटाले अर्कालाई खुट्टा तान्दै क्या हो। नेपालको यहाँको काठमाडौँको मेयर चिन्नुहुन्छ बालेन शाह?
मलाई त्यो पनि थाहा छ, तर काम राम्रो गरिरहेछ,
उहाँलाई सुझाव के दिनुहुन्छ?
राम्रो काम गरिरहेछ, राम्रै हुनुहुन्छ उहाँले होइन, राम्रै काम गरिरहेछ, त्यति हो।
हस्, thank you.
ल ल।
हेर्नुहोस् त, सरसफाइ हुँदैछ धोबी खोला होइन त?
यो धोबी खोला सरसफाइ गर्नुपर्ने एकदम अनिवार्य नै हो यो चाहिँ।
हजुर,
यो एकदम दुर्गन्धित फैलिरहेको छ, यो सरसफाइ गर्न एकदम राम्रो कुरो हो यो, हाम्रो आवश्यक, एकदम आवश्यक हो।
हो, आवश्यक छ। यो यतापट्टिको नर्सरी तपाईँको हो?
हाम्रो यो माया नर्सरी भने हाम्रो नर्सरी हो यो।
अब यो खोला कमसेकम पानी त मजाले बग्न पायो नि त होइन?
हो, एकदम एकदम हो, एकदम
एकदम फोहोरले जाम भएको पानी त सर बगेपछि त अलिकति दुर्गन्ध नि बिस्तारै कम हुन्छ।
हो, एकदम एकदम ठिक छ।
वास्तवमा जसले चाहिँ फोहोर अथवा जुन बेथिति सफा गर्छ नि त्यो नायक हो नि त यो देशको त अहिले।
हजुर हो, ल त्यो त आउनु दिनु भएन, राम्रो हुनु पर्यो।
अब प्रजापति भनेपछि तपाईँ पक्कै हाँडी गाउँतिरको मान्छे हो?
म हाँडीगाउँ मध्यपुर ठिमीको हो।
ए, मध्यपुर ठिमीको होइन?
हजुर हो, हाम्रो त मध्यपुर ठिमी, तर हाम्रोमा आफ्नो मान्छे पनि छ, तर हामी चाहिँ मध्यपुर ठिमी बासी चाहिँ त्यहाँको हो पहिला, अहिले चाहिँ यता
प्रजापति हाँडी गाउँमा नि टन्ने हुनुहुन्छ। मध्यपुर ठिमी। ए मध्यपुर ठिमी हो। मध्यपुरतिर पनि त त्यहाँको मेयरले राम्रो काम गरेका छन् होइन?
ए त्यहाँ राम्रो छ।
नेमकिपाको मेयर हुनुहुन्छ क्या र सुनिल प्रजापति।
नेमकीबाट मेरो त भक्तपुरको भयो, त्यो भक्तपुरको भयो। हामी मध्यपुरको चाहिँ अरू सुरेन्द्र श्रेष्ठ,
जे होस् भक्तपुर पनि एउटा नमुना बनाएको छन् कि होइन?
त्यहाँ त भन्नै पर्दैन, त्यहाँको नेपाल अझभरिमा सुन्दरता बनाएर आउनु भएको छ उहाँले।
राम्रो छ।
हो यहाँ ठिक छ, ठिक छ, ठिक छ, ठिक छ,
यता बालेनको पनि ठिक छ होला होइन? हिजो अस्ति तपाईँ नर्सरी अगाडिको खोलो र अब बिस्तारै होइन सफा त भयो।
एकदम खुसी लाग्यो। हाम्रो नर्सरी अगाडि यसो गरिराख्नु भएछ, गर्नु लगाउनु एकदम मलाई खुसी पनि लाग्यो। त्यही भएर मैले जाँगिरलो भएर पानी पनि खुवाइदियो।
हुन्छ।
अरू भाइ पानी, अरू पानी चाहिन्छ? अरू पानी चाहिन्छ, पानी चाहिन्छ भन्नु है। ल
एकदमै। भनेपछि सुझाव के दिनुहुन्छ तपाईँ बालेनलाई? तपाईँ के भन्नुहुन्छ?
सुझाव त बालेनले सुझाव त अब दिने भने त्यो अब कति दिएर साथी हुन्छ र दिने त उसको उहाँको चाहिँ प्रशंसा गरेर साथै छैन नि, राम्रै मान्छे भएको लागि अब उहाँले प्रशंसा त राम्रै छ नि। योभन्दा राम्रो पछि पछि काम गर्ने जानै सकोस् होइन, सबैले पनि उसलाई धन्यवाद आशीर्वाद पाओस्। हाम्रो प्रतिबाट पनि अहिले धन्यवाद आशीर्वाद भइरहेको छ उसलाई, राम्रै छु।
हस्, धन्यवाद, thank you.
हस् धन्यवाद।
म रमेश होइन, राम्रो, धेरै राम्रो होइन।
ए कस्तो छ भन्नु? हजुर।
अब यसलाई शुद्ध बनाउनु, यो त बग्या ढल बगिरहेको छ नि त, यसलाई शुद्ध बनाउनलाई चाहिँ यो बागमती के के भन्ने छ नि, त्यो खारेज गरेर त्यसको पैसाले चाहिँ सबलाई सेफ्टी ट्याङ्की बनाउनु पैसा दिनु पऱ्यो क्या सरकारले, अनि यो सफा हुन्छ होइन त।
हो हो हो।
नभए चाहिँ मेहनत गर्यो, मेहनत राम्रो छ नि त
सेफ्टी ट्याङ्कीका कुरा छन् अथवा ढललाई व्यवस्थापन गर्नु पर्यो होइन?
होइन। सेफ्टी ट्याङ्की ढल व्यवस्था नभएसम्म यो त के हो नि, जाने मुल गहिरामा डुब्दै नडुब्नु डुबेपछि भन्छ नि त, भने सेफ्टी ट्याङ्की बन्नु पऱ्यो क्या घर घरमा।
भनेपछि बालेन शाहले डुबिसकेपछि मोती टिपेर ल्याउनु पर्यो।
घर घरमा सेफ्टी ट्याङ्की। त्यो बागमती के गर्ने हेर्नु त, त्यहाँ हेर्नु त गुइसरीमा फोहोर छ, जहाँ बाघ पशुपतिको माथि फिल्टर गरेछ नि, फिल्टर भएको ठाउँमा कहिले सफा हुन्छ भनेर सोच्नुहुन्छ होइन?
त्यही
कि त्यसलाई त लगेर उता के अरे मल पोखरी छ हाम्रो चोबारमा, त्यहाँ राख्नु पऱ्यो होइन।
हो हो हो।
मिलन बहादुर धमेना।
ए
धमेना मलाई धेरै राम्रो लागेको छ, अरूलाई थाहा भएन, मलाई चाहिँ धेरै राम्रो लागेको छ। पहिला त अब यहाँ घरबाट त्यहाँबाट सबै फाल्ने यहीँ त होइन, यहीँ फाल्ने। अहिले चाहिँ त्यस्तो छैन, अहिले चाहिँ गाडी आउँछ, गाडीमा फालिदिन्छ सबै। बालेन जस्तै अरू पनि होस् क्या।
सागर पौडेल। पहिले एकदम फोहोरै फोहोर थियो, अहिले सफा हुँदैछ, राम्रै गर्छ।